उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर। भोजपुरको टक्सार बजारमा रहेको धातु उद्योगहरू अहिले दक्ष जनशक्ति र कच्चा पदार्थको अभावका कारण सङ्कटमा परेका छन्। स्थानीय स्रोत र साधनको अभावका कारण देशकै पुरानो धातु उद्योगहरू मध्येको टक्सारका धातु उद्योगहरू सङ्कटमा परेका हुन्। एक रिपोर्ट।
लाखौं मूल्यको धातुका सामग्रीहरू उत्पादन गर्दै देश तथा विदेशमा समेत ख्याति कमाएको टक्सारका धातु उद्योगहरू आवश्यक कच्चा पदार्थ तथा दक्ष जनशक्ति पलायन हुँदै गएपछि सङ्कटमा परेका हुन्। दुई दशक अघिसम्म सयौंको संख्यामा रहेका धातु उद्योगहरू अहिले आएर दुई चारवटामा सीमित भएका छन्। धातु उद्योगहरू आवश्यक कच्चा पदार्थ तथा दक्ष जनशक्ति अभावको कारण सङ्कटमा परेको स्थानीय व्यवसायी राजकुमार ताम्राकार बताउनुहुन्छ।
यो पहिला त अब धेरै राम्रो थियो होइन, चलन चल्ती थियो। तयार भएपछि उता काठमाडौँ, उता बनारसी, उता इन्डियातिर सबै यहाँबाट जाने हो सर। अहिले अब सबै यहाँबाट सबै अब बसाइँ सर भएपछि धरान, विराटनगर, काठमाडौँ, अब दमक यता यता यस्तो।
राणा शासन, पञ्चायती शासनकालदेखि धातु उद्योगले प्रसिद्धि कमाएको टक्सारका उद्योगहरू बन्द भएपछि सो क्षेत्रका मानिसहरू पलायन हुँदा बजार समेत सुनसान बनेको छ। अहिले थोरैको संख्यामा रहेका धातु उद्योगहरूले भोजपुरको मागलाई समेत पूरा गर्न सकेका छैनन्। उद्योगहरूलाई अहिले टर्कारो आवश्यकता कच्चा पदार्थ, मैन र दक्ष जनशक्तिको देखिएको छ। यहाँका धातु उद्योग र टक्सारको मौलिक पहिचान जीवित गराउन व्यवसायीहरूलाई स्थानीय स्तरबाट अभिप्रेरित गराएर औद्योगिक क्षेत्रको रूपमा विकास गर्न सके संरक्षण गर्न सकिने स्थानीय व्यवसायीहरूको भनाइ छ।
समस्या चाहिँ यस्तै, यो कोइला, अब कहिले कच्चा धातु, कहिले मैन, त्यस्तै समस्या। अब यहाँ के अब व्यापार सेपार हुँदैन, घरमा अब केही अफिसहरू छैन यहाँ, यस्तो भएकोले अनि भरे सबै।
ऐतिहासिक कालदेखि नै प्रसिद्धि कमाएको टक्सारका धातु उद्योगहरू हाल आएर बन्द हुँदै गएका छन् भने भोजपुरको मौलिकता पनि हराउँदै गएको छ। देश विदेशमा समेत ख्याति कमाउने सामग्री उत्पादन हुने सयौंको संख्यामा रहेका यस्ता उद्योगहरू बन्द हुने अवस्थामा पुग्नु राज्यका लागि पनि क्षति हो। त्यसैले भोजपुरको मौलिकता र साखलाई जोगाउन स्थानीयसँगै राज्यले पनि पहल कदमी गर्न आवश्यक रहेको सरकारवालाको भनाइ छ।
केही वर्ष पहिले धनकुटाका समुद्री सतहदेखि 800 मिटरसम्मका क्षेत्रमा सुन्तला खेती राम्रोसँग फस्टाउने गर्दथ्यो। तर जलवायु परिवर्तनका कारण अहिले ती क्षेत्रमा खेती ह्रास भएको छ भने 1300 देखि 1500 मिटर माथिका क्षेत्रमा सुन्तला राम्रो उत्पादन हुन थालेको छ। एक रिपोर्ट।
धनकुटा नगरपालिका वडा नम्बर 5 का कृषक सरोज आठपरियाले केही वर्ष अघि मात्र लगाएको सुन्तला बगानमा विभिन्न समस्याले बगान मासिएपछि एभोकाडो खेती गर्नुभएको छ। सो क्षेत्रमा केही वर्ष अघिसम्म राम्रो सुन्तला खेती हुने गरेको थियो, तर पछिल्लो समय विभिन्न रोग किराका कारण बगान नै सखाप भएको छ। करिब 1100 मिटरको उचाइमा रहेको यो स्थानमा नयाँ प्रजाति तथा उपचार गर्दा समेत सुन्तला जोगाउन नसकिएको उहाँको गुनासो छ।
अब त्यो औषधिहरू गर्दाखेरि पनि अब यसको कुनै उपाय नलाग्ने, त्यस्तै हुँदै गएर मासिँदै मासिँदै गएको छ।
धनकुटाको खोकु तथा छिन्ताङमा करिब 800 देखि 900 मिटरको उचाइमा नै सुन्तला खेती हुने गरेकोमा अहिले करिब 1100 भन्दा तल्लो क्षेत्रमा विभिन्न समस्या देखिन थालेको छ। पहिले 1300 मिटर भन्दा माथि नहुने सुन्तला अहिले भने 1500 मिटरसम्म उत्पादन हुन थालेको छ। जलवायु परिवर्तन लगायतका कारणले सुन्तला तल्लो क्षेत्रबाट माथिल्लो क्षेत्रतर्फ सर्दै गएको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणा मगर बताउनुहुन्छ।
जुन तरिकाले पहिले हुन्थ्यो त्यो बेल्टमा अहिले सुन्तलाहरू मर्दै आइरहेको छ, विभिन्न खालको रोग लागिरहेको छ, उत्पादनमा एकदम कमी छ। अलिकति माथिल्लो बेल्टमा अहिले पहिलेको भन्दा माथिल्लो बेल्टतिर चाहिँ अलिकति सुन्तला राम्रो छ।
कृषि ज्ञान केन्द्र धनकुटाका अनुसार धनकुटामा आर्थिक वर्ष 2077-78 मा 1064.70 मेट्रिक टन, गत वर्ष 1056.72 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। यस वर्ष अझ 20%ले उत्पादन घट्ने अनुमान गरिएको छ। एनटिभी इटहरी समाचारका लागि ईश्वर थापा, धनकुटा।
धनकुटाको सदरमुकाम स्थित हाम्रो कृषि सहकारी संस्था लिमिटेड विरुद्ध 31 जना बचतकर्ताले बचत फिर्ताका लागि उजुरी दिएका छन्। सहकारीको बचत अपचलन भएको विषयमा सञ्चालक समितिलाई कारवाही प्रक्रिया अघि बढाउन धनकुटा नगरपालिकामा उजुरी दिएको धनकुटा नगरपालिकाका आर्थिक विकास अधिकृत विकास अधिकारीले जानकारी दिनुभयो। आर्थिक अपचलनका उजुरीका आधारमा 3 बचतकर्ताले 3.5 करोड रुपियाँको बिगो माग दावी गरेको उहाँको भनाइ छ। त्यस्तै सोही सहकारीका 22 जना बचतकर्ताले 50 लाख बराबरको माग दाबी सहित नगरपालिकामा उजुरी हालेको बताइएको छ।
आफू गरौँ भन्ने उत्साह बढाएको छ। जलवायु परिवर्तनको।